राजनीति र आर्थिक रूपमा मुलुक शिथिल अवस्थामा छ। आम नागरिकमा देखिएको चरम निराशाले सीमा नाघेको छ। यत्र तत्र सर्वत्र सबैतिर ढोकाहरू बन्द भएका बेला धेरैलाई क्रिकेट नै नेपालीको खुसी साट्ने माध्यम बनिरहेको छ। मङ्सिर 1 गते सुरु भएर 27 गते शनिबार सकिएको Nepal Premier League NPL season 2 ले आम नेपालीलाई खुसी र मनोरञ्जन भरपूर दियो भन्दा फरक पर्दैन, किनभने उद्घाटनका दिनदेखि समापनसम्म आइपुग्दा नेपाली दर्शकमा त्यही किसिमको ऊर्जा र उत्साह थियो। सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले घायल पार्दै लुम्बिनी लायन्स च्याम्पियन हुँदा नेपाली क्रिकेटको कुम्भ मेला यो वर्षका लागि सकियो। प्रतियोगितामा केही नाम चलेका नामुद नेपाली खेलाडी फ्लप साबित हुँदा केही नयाँ स्टारले चन्द्र सूर्य अङ्कित जर्सीका लागि दावेदारी प्रस्तुत गरेका छन्। एनपिएलमा चम्किएका 5 खेलाडी। नम्बर 1 रोहित कुमार पौडेल, कप्तान, लुम्बिनी लायन्स। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान समेत रहेका रोहित कुमार पौडेल प्रतियोगिताकै नेपाली उत्कृष्ट खेलाडी बने। ब्याटिङ बलिङ कप्तानी भूमिकामा उम्दा देखिएका रोहितले 61 लाख पर्ने ओमोडा जाइको J5 AV car र पल्सर मोटरसाइकल पुरस्कार पाए। उनको प्रदर्शनले त्यो डिजर्भ पनि गर्छ। फाइनलमा ह्याट्रिक विकेट लिँदै ट्रफी उचालेका रोहितले प्रतियोगिताभर 10 खेलमा 276 रन प्रहार गरेर सर्वाधिक रनको दोस्रो नम्बरमा रहँदा 10 विकेट पनि लिए। उनको यस खालको प्रदर्शन र कप्तानीले नेपाल सन् 2026 फेब्रुअरीमा भारत र श्रीलङ्काको संयुक्त आयोजनामा हुने T20 विश्वकपमा मद्दत पुग्ने विश्वास गरिएको छ।
अब सोसियल मिडियामा के भइरहेछ मेरो कन्ट्रोलमा छैन त्यो, होइन। मलाई चाहिँ एज अ टिम कसरी जिताउँछ त्यो मेरो दिमागमा चलिरहेको हुन्छ। सोसियल मिडियामा के भनिरहेछ, अरूले के भनिरहेछ मलाई फरक पर्दैन। मेरो गोल चाहिँ मेरो टिमले मसँग के डिमान्ड गरेको त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो मेरो लागि र म त्यही हिसाबले खेल्छु, टिमको लागि खेल्छु, त्यो बाहेक अरूमा केही सोच्दैन।
नम्बर 2 सन्दीप लामिछाने, कप्तान, विराटनगर किङ्स। राष्ट्रिय टोलीमा बलिङ किङ मानिने एनपिएलमा विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेका लागि प्रतियोगिता निकै शानदार रह्यो। आफ्नो टोलीलाई क्वालिफायरसम्म पुर्याउन नायकी प्रदर्शन गरेका सन्दीप प्रतियोगिताको सर्वाधिक विकेट लिने खेलाडी अर्थात् उत्कृष्ट बलर बने। सन्दीपले 9 खेलमा 17 विकेट लिँदा 4.91 को इकोनोमी छ। उत्कृष्ट बलर बनेका सन्दीपले पल्सर मोटरसाइकल पुरस्कार पाए। उनको यस खालको प्रदर्शनले विरोधीका मुख बन्द भएका छन्। सन्दीपका अलावा लुम्बिनीका शेर मल्ल र सुदूरका अविनाश बोराले समान 17-17 विकेट लिए पनि टेक्निकल रूपमा सन्दीप भाग्यमानी बने। सन्दीपको अनुभवी बलिङ प्रदर्शनले नेपाललाई विश्वकपमा राहत मिल्न सक्नेछ। नम्बर 3 शेर मल्ल, खेलाडी, लुम्बिनी लायन्स। लुम्बिनी लायन्सलाई च्याम्पियन बनाउन सिंहको भूमिका निभाएका शेर मल्लको प्रदर्शन तारिफयोग्य मात्र होइन, उनको प्रदर्शनले राष्ट्रिय टोलीको ढोका ढकढकाइएको छ। क्यानका सेलेक्टरले कुनै सङ्कोच बिना उनलाई राष्ट्रिय टोलीमा बोलाएको समाचार सुन्न नेपाली समर्थक आतुर छन्। टोलीलाई चाहिने बेला र विपक्षीका मुख्य खेलाडीलाई ट्र्यापमा पार्ने खुबी भएका शेर प्रतियोगिताका उदयमान खेलाडी बने। पुरस्कारका रूपमा पल्सर मोटरसाइकल पाएका उनी आगामी T20 स्क्वाडमा पर्ने पक्का जस्तै बनेको छ। 10 खेलमा 17 विकेट लिएका शेरले तल्लो क्रममा ब्याटिङ कौशलता पनि प्रस्तुत गरेका छन्। शेरको इकोनोमी 6.5 रहेको छ। उनको प्रदर्शनले उनलाई राष्ट्रिय टोलीमा पर्न कुनै रोकटोक जरुरी रहन्न। मल्ल उनै खेलाडी हुन् जो पहिलो संस्करणमा जनकपुर बोल्सबाट च्याम्पियन हुँदा टोलीको महत्त्वपूर्ण सदस्य थिए।
योपालि मैले टिमको लागि जुन हिसाबले मेरो माथि बिलिभ थियो अनि रोहितले मलाई जुन हिसाबले टिमको चाहिँ मलाई तिमी चाहिँ टिमको लिडिङ बोलर हो भनेर जुन हिसाबले मलाई रोल दिएको थियो, सो त्यो गर्दा चाहिँ एकदमै किनभने चाहिँ इम्पोर्टेन्ट रोलमा म बलिङ गरिरहेको थिएँ। सो एकदमै खुसी लाग्यो। सो योपालि यो चाहिँ मेरो लागि एकदम मतलब दुइटामा एउटा मोमेन्ट, दुइटा राम्रो हो, तर एउटा चुज गर्नु पऱ्यो भने चाहिँ this is for my best.
Number 4 Binod Bhandari, खेलाडी, सुदूरपश्चिम रोयल्स। नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटको भरपूर अनुभव बटुलेका विकेट किपर तथा ओपनर ब्याट्सम्यान विनोद भण्डारीले पुनः आफूलाई प्रमाणित गरेका छन् र ब्याटबाटै जवाब दिएका छन् कि अझै राष्ट्रिय टोलीको हकदार छु। पछिल्लो समय राष्ट्रिय टोलीमा देखिन छाडेका विनोदले एनपिएल सिजन 2 मा गरेको प्रदर्शनले उनलाई कमब्याकमा रोक लगाए ठूलो प्रश्नचिन्ह खडा हुने देखिन्छ। प्रतियोगितामा 9 खेलमा 264 रन प्रहार गरेका उनले 7वटा क्याच र 3 स्टम्पिङ गरेका छन्। प्रतियोगितामा सर्वाधिक रनको तेस्रो नम्बरमा रहेका विनोदलाई एनपिएल फापेको देखिन्छ। T20मा उमेर होइन अनुभवले काम गर्ने बताउने विनोदको राष्ट्रिय टोलीमा कमब्याकको ढोका खुलेको छ। तर क्यान र उनको सम्बन्धमा दरारको पनि चर्चा छ।
तर उनी आत्मविश्वासी देखिन्छन्।
होइन, सिलेक्सन गेम हो भनेपछि चाहिँ सिलेक्सन पर्फर्मेन्स गरेको मान्छे सिलेक्सन चाहिँ किन हुँदैन त खासमा चाहिँ? त्यो चाहिँ क्वेसन हो होइन। किनभने चाहिँ पिएम कपमा पनि तपाईँ हेर्नु टप 5 ब्याट्सम्यानहरू 50 ओभरको एउटा स्क्वाडमै थिएन, टप 5को प्लेयरहरू नै भनेपछि रन बनाउनेवालाहरू भनेपछि पिएम कपलाई कसरी सिलेक्सन म्याच भन्नुहुन्छ? र अब यहाँ पर्फर्मेन्स गरेर आएछ भनेपछि टिममा पर्छ भन्ने के ग्यारेन्टी छ?
नम्बर 5 अविनाश बोहरा, खेलाडी, सुदूरपश्चिम रोयल्स। प्रतियोगिताको energetic player of the tournament बनेका सुदूरपश्चिम रोयल्सका बलर अविनाश बोहराले 2 लाख नगद पुरस्कार पाए। सुदूरपश्चिमलाई फाइनलमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका उनले 9 खेलमा 17 विकेट लिन सफल हुँदा 7.45 इकोनोमी रहेको छ। एनपिएलमा कमब्याकधारी प्रदर्शन गरेका बोहराले क्यानको म्यानेजमेन्ट टोलीलाई बलिङ मार्फत चुनौती दिएका छन्। राष्ट्रिय टोलीबाट खेलिसकेका उनी कमब्याकको पर्खाइमा छन्। एनपिएलमा उनको उच्च प्रदर्शनले भन्छ कमब्याक पक्का। टी20 विश्वकपको टोली घोषणा हुँदा क्यानको छनौट टोलीले सोच्नुपर्नेछ, तर त्यसका लागि भने केही समय पर्खिनु पर्ने नै छ। 8 फ्रेन्चाइज टोलीमा देशी विदेशी गरी 144 जना खेलाडीले मैदानमा दिलो ज्यान लगाउँदा नेपाली क्रिकेटको चर्चा पुनः एकपटक विश्वभरि चुलियो। फाफ डुप्लेसी जस्ता विश्व स्टार खेलाडी एनपिएलमा जोडिनु सौभाग्य बन्यो। नेपाली खेलाडीले थोर बहुत सिक्ने अवसर पनि पाएका छन्। विशेष गरी एनपिएललाई खेलाडी उत्पादन र व्यावसायिकतामा जोड दिएको नेपाल क्रिकेट सङ्घ क्यान धन्यवादको हकदार बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।